खुवाउनु पर्छ त, मौरी त चिन्दैन नि।
वाह, म त डुडमै हानिदिउँ कि के हो।
ल निस्क्यो है, हेर्नु है।
निस्क्यो है, हेर्नु त।
यहाँ त वार पल्ला आउँछ नि।
पर्पाल एक डुड काटिसक्नु भयो, अब एक डुड बाँकी छ।
तल्लो।
रक्सीमा मिसाएर खानुपर्ने है गाई। हेलो गाइजहरू, दक्सु सेवा नमस्कार and welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। फेरि आज तपाईँहरू सामु न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। अनि आजको कुन भ्लग कुन भिडियो भनेर हजुरहरूले मेरो टाइटल मेरो थम्बनेल हेरेर पनि थाहा पाइसक्नुहुन्छ, थाहा पाइसक्नु भएको छ। आजको भिडियो चाहिँ एकदमै धमत्कार रमाइलो प्रस्तुतिको साथ म आइसकेको छु है गाइजहरू। मम्मी चाहिँ सेन्तेरेम। अब बुवाले म काट्दै हुनुहुन्छ अनि यो रक्सीमा मिसाएर खानुपर्ने ए गाइजहरू हामी। अनि हो यो चाहिँ के भएको, फुटिगएछ होइन?
के यहाँ
यो चाहिँ रक्सी निकाल्दा निकाल्दा फुटेको है हाम्रो यो।
आमाले धेरै खाएर
यो के भन्छ यो नानी नानी यो रक्सी पार्ने भाँडा। मम्मीले खोया लाउँदै
लाउँदै हुनुहुन्छ बिर्को ए।
हुनुहुन्छ बिर्को, ए
छोराको बिरको।
खोयाको बिर्को लाउँदै हुनुहुन्छ रक्सीमा। हामी त्यसरी पो रक्सी पार्छौँ त हौ गाइजहरू।
म त फेरि गिलासमा के उसमा पनि खान्छु।
ओ जगमा पनि खाँदै हुनुहुन्छ मम्मीले, हेर्नु होला है। एक जग्गा भोजपुरको मान्छे त्यसरी पो खान्छ रक्सी त। यो चाहिँ हाम्रो सुँगुर चारो। मैले चाहिँ आजको भिडियो चाहिँ होइन यहाँ हाम्रै घरबाट सुरुवात गरिरहेको छु है गाइजहरू। म
मिनाम चाहिँ ढिलो भयो होला, छिटो जा।
कत्रो लामो आमा हेर्नु त
यहाँ त वार पल्ला आउँछ नि।
वरपर हेर्नु है गाइजहरू।
तल्लो निकालेको अस्ति हो कि।
यो हाम्रो बुवाले काटिदिन्छ, एक डुड काटिसक्नु भयो, अब एक डुड बाँकी छ। म खानुहुन्छ भने हामीले सम्पर्क गर्नु होला होइन बुवा? भन्नु त बुवा।
अनि हाम्रोमा छ 20-22 बदल त अनिवार्य हो।
अन्त हाम्रोमा छ भन्नु, मलाई सम्झिनु, म शिरकुमार राईलाई लिनु आउनु 1000 रुपियाँ पत्ता भन्नु छैन।
सधैँ सधैँ आउनु भन्नु चाहिँ
दामै 1000।
सधैँ सधैँ आउनु होला यहाँ ओखर पानी छेउमा।
म शिरकुमार राईको बुढी
शिरकुमार राईको बुढी त म थाप्नु आउँदै हुनुहुन्छ, थाप्नु पर्ने
फल ल्याउँदैछु, यहाँदेखि पिउँदैछु, ढोक्कैले पिउँदैछु है म चाहिँ।
हो। एक गिलास पिएर आइसक्नु भयो, म थाप्नु हो,
होइन होइन, म आफै हुन्छ हुन्छ हुन्छ, यहाँ छोडिहाल्नु।
म थाप्छु, पक्रिनु न।
होइन, धेरै टाइम लाग्छ बुहारी ऊ गरेर जानु धेरै।
होइन भिडियो भने माथि
होइन एकछिनमा जान्छु, भिडियो बनाउँछ एकछिनमा पनि जान्छु त। ठ्याक्क उनीहरूले 12 बजे भात खाने टाइममा जानु पऱ्यो नि, यतिखेर काममा गएको होला नि त। झुम्रो राख्नु पर्ने, सानो भयो।
यो धुवा लाउनु पर्छ हौ, या अर्को ल्याउनु पर्छ हौ।
मम्मी खै म कहाँ छ ल्याउँछु झुम्रो?
होइन, म बनाउनु पर्नेछ, म बनाएर ल्याउनु पर्नेछ हौ।
बुवा चाहिँ झुम्रो बनाउनु जाँदै हुनुहुन्छ, यहाँ चाहिँ अलिकति छ। यो थाङ्न त मलाई मम्मीले सुवाङमा जानु मिल्दैन, सुवाङमा भएको थियो यस्तो त हो नि। हाम्रो मम्मी जो माथि दाउरा लिनु जाँदै हुनुहुन्छ नाच्दै फेरि रेशम फिरिरी भन्दै। अब हेर्नु है दाउरा कति लिएर आउनु हुँदो रहेछ यहाँ। म पनि मौरी काट्छु कि के हो? मौरी मौरी, ओ my God, अथवा दाँत बल्ल झन् चिल्यो। यो मौरीको चाका देख्दा तपाईँहरूलाई पनि थुक निलिसक्नु भयो होला होइन, खानु मन लागिसक्यो होला। खानु मन छ भने मनिता कुल युट्युब च्यानलमा आउनु होला। वाह, म त डुडमै हानिदिउँ कि के हो।
ल निस्क्यो है, हेर्नु है।
निस्क्यो है। तिन थाल मोह, ओ my God, अब खाने हो। वाह, आयो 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 मासु खाने के भन्छ हेर्नु त। एक थाल्ने एक पाना, दुई, यसले तिन, चार। हेर्नुहोस् है यो चाहिँ चाकै चाका हो। वाह, 5 6 गर्नेको कति धेरै। माउरी काट्नु पर्ने। 7, आमा मैले थाम्नै सकेन नि। 8, 9। खाने हो मौरी, हेर्नुहोस् त। आमामामा, ओ my God. खान्छ रे छोरीले, खान्छ त। खोइ हेरौँ कति निस्क्यो।
चाका।
आमा चाका।
छावा।
के हो छावा?
मौरीको नि।
आम। धन्यवाद।
नमस्कार।
जसले माया गर्छ उसले हात चढ्छ। म त खाँदैछु। गरे धेरै धेरै धन्यवाद। आमामा, एक पानै उडाइहालेँ म त। यो उडाएको यो हामी त खाइयो।
खाना खाऊ न के गरेको? त्यही खानु नखाने।
आउने खाने।
ल भाइ,
यहाँ आउनु न गाइला भाइ,
रङ्गम गुट्टा हान्नु पऱ्यो।
यहाँ क्यामेरामा छौँ।
ल तिनजना
ओ माइला ओए,
यहाँ आइज। छोरी लड्छ है, नजाऊ है।
क्यामेराम्यान जल्दी फोकस गर।
ल यो चाहिँ फोटो अपलोड गर्नुपर्छ ल।
जल्दी फोकस गरो। ए हिजो बेबी लाग्छ, हिजो जल्दी गएको।
आमामा साँच्चैको। ल
हामी चाहिँ चाको चाको खाँदैछौँ, डल्ला डल्ला पाना पाना।
चुइरहेको छ यहाँ।
मैले जति पनि ओए लड्छ।
अहिले फेरि लड्छ फेरि हिजो जस्तै लाप्तै कान्छ एकछिन।
दिन्छ है, दिन्छ बानी यही काहीँ।
ल
यो चाहिँ हाम्रो भाषा है, भिस्ने भिस्ने भनेको चाहिँ के हो, के भाषा भन्नु होला?
के भन्थ्यो हुन्छ।
कोलुङ भाषा। को छिटो खाइसक्ने, यो कसले छिटो खाइसक्छ त्यसले यो पाउँछ।
यस्तो लोभी भाउजूलाई चाहिँ, यस दाजुलाई चाहिँ यस्तो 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 चाहिँ दिएर
खै त मेरो त उयो छैन त्यो, एपै छैन त।
लबीको भाडा पर्छ।
लोभीको पनि भाडा पर्छ। भिडियो पाइरहेको छ नि।
आफै चापेको थिएँ।
होइन सुन्नु न, भन्थेँ कि तर बुवा मम्मी हुनु न, अब भन्दै यो खानुको कारण चाहिँ।
झगाउनु भएको छ आमामा कहिले दुखेर।
बेबी आऊ छोरी नि खानु न। अँ कसले छिटो खाइसक्छ चाहिँ उसले चाहिँ पैसा पाउँछ 50 रुपियाँ।
मैले सकेँ।
यहाँ कुर्ता बेच्न खाने मेरो कान्छीलाई, यो त कुर्ता, यो पो त हो।
यो म भन न के को भोटी हो, त्यति खाइहाल।
छोरी लड्छ है। आयो आऊ है,